तीजको गीत हेर्न पुगेकी 13 वर्षीय बालिकालाई ढुङ्गाले हान्दै लखेटी लखेटी एकान्तमा लगेर गरे बलात्कार। पश्चिम नेपालको दैलेख जिल्ला पहाडका हरियालीले घेरिएको गाउँको जीवनशैली अझै सामूहिकता र सरलतामा आधारित छ। त्यहीँको चामुण्डा बिन्द्रासैनी नगरपालिका 8 अन्तर्गतको माथिल्लो खाँडा गाउँमा यस वर्षको तीज विशेष उल्लासका साथ मनाइँदै थियो। तीज नेपालका धेरै ठाउँमा महिलाहरूको चाड मानिन्छ, तर यहाँ यो केवल महिलाहरूमा सीमित नभई सिङ्गो गाउँको सामूहिक मिलनबिन्दु थियो। दिनभर गाउँका आँगनहरूमा गीत गाइयो, मेहेन्दी लगाइयो, हरियो र रातो रङले भरिएका साडीहरू पहिरिए र बेलुकी पर्दै जाँदा सबैजना एकै ठाउँमा भेला भएर मादलको तालमा नाच्न र गाउन जुटे। गाउँका बस्तीहरूमा बत्तीहरू बलिरहेका थिए, जसको हल्का उज्यालोमा नाच्नेहरूको अनुहारमा चमक देखिन्थ्यो। माटोको भुइँ, वरिपरि बाक्लो हावा अनि चाडको उत्साह, यस्तो माहौल सबै कुरा त्यो रातलाई स्मरणीय बनाउन पर्याप्त थियो। यसै भिडमा 13 वर्षकी एक बालिका पनि थिइन्, जो गाउँकै विद्यालयमा कक्षा 7मा पढ्छिन्। उनका आमाबुवा भारतमा रोजगारीका लागि गएका कारण उनी दिदीबहिनी र आफन्तको साथमा बस्दै आएकी थिइन्। पढाइमा अब्बल, खेलकुदमा रमाउने र गीत गाउन रुचाउने उनी गाउँमा चञ्चल र सबैको प्रिय मानिन्थिन्। तीजको अवसरमा उनी आफ्ना चारजना साथीहरूसँग रमाइलो गर्न, गीत सुन्न र नाच्न हेर्न घरबाट निस्केकी थिइन्। गाउँको वातावरणलाई चाडपर्वको उमङ्गले ढाकेको थियो र कसैको मनमा कुनै अनिष्टको सङ्केत थिएन। रातको करिब 12 बजेतिर भिड अझै बाक्लो भए पनि थकाइले बालिकाहरू घर फर्कने मनस्थिति बनाउन थाले। उनीहरू हाँस्दै आपसमा कुरा गर्दै अँध्यारो गल्ली हुँदै फर्किँदै थिए। बाटो साँगुरो, बायाँतिर झाडी, दायाँतिर ओह्रालो र चन्द्रमाको हल्का प्रकाश मात्र बाटो देखाउन पर्याप्त थिएन। टर्चको कमजोर उज्यालोमा उनीहरू कदम चाल्दै थिए, तर त्यो रातको शान्ति केही क्षणमै टुट्न पुग्यो। अँध्यारोबाट दुई छायाहरू देखा परे, गाउँकै 23 वर्षीय गोविन्द बहादुर साई र 25 वर्षीय खगेन्द्र भण्डारी। उनीहरू त्यहाँ आउने बित्तिकै बालिकाहरू सुरुमा अचम्ममा परे, तर तुरुन्तै ती युवकहरू लखेट्दै दौडिन थालेपछि भने उनीहरूको मनमा डर पैदा भयो। चारजना साथीहरू हतारमा दौडेर जङ्गलको बाटो हुँदै भागेर ज्यान जोगाउन सफल भए, तर 13 वर्षीय ती बालिका पछि परिन्। दौडिरहेको अवस्थामा अपराधीहरूले एकले ढुङ्गा प्रहार गर्यो, जसले उनको दाहिने पाखुरामा चोट लागेर गहिरो चोट पुर्यायो। पीडाले उनी जमिनमा ढलिन्। उठ्न र भाग्न उनी असमर्थ भइन्। ती दुई युवकले उनलाई जबरजस्ती समातेर भिड र उज्यालोबाट टाढा अँध्यारो जङ्गलतर्फ ताने। पीडितको आवाज दबाउने प्रयास गर्दै उनीहरू झाडीभित्र पसे, जहाँ चन्द्रमाको उज्यालो पनि पुग्दैनथ्यो। यो सुनसान स्थानमा, जसलाई केवल किराहरूको आवाज र पातको सरसराहटले भरिएको थियो, दुवैले पालै पालो सामूहिक बलात्कार गरे। पीडितको शरीर पीडाले कठोर बन्दै गइरहेको थियो। आँखा अर्धचेत अवस्थामा, आँसु र पसिनाको मिश्रणले अनुहार भिजेको थियो। त्यो क्षण समय थामिएको जस्तो लाग्थ्यो, तर त्यो थामिएको समय यति क्रूर थियो कि उसले जीवनभरको घाउ छाडेर मात्रै गयो। यसबीच पीडितसँगै भागेका साथीहरू घर पुग्दा हाँसो र रमाइलोको रात एकाएक डर र आक्रोशले भरिएको थियो। उनीहरूले परिवार र आफन्तहरूलाई घटनाबारे जानकारी दिए। खबर सुनेपछि गाउँका केही युवक, महिलाहरू र आफन्तहरू टर्च र लौरो लिएर खोजीमा निस्किए। गाउँको सकिँदो बाटो, जङ्गलको पाटो हुँदै उनीहरू पीडितको खोजीमा दौडिए। केही बेरको खोजीपछि उनीहरू घटनास्थल नजिक पुग्दा अपराधीहरू त्यहाँबाट भागिसकेका थिए। झाडीको बीचमा लडिरहेकी बालिकालाई फेला पार्दा उनी अचेत अवस्थामा थिइन्। उनको हात मर्किएको थियो, कपडा च्यातिएको थियो, शरीरमा रगत बगेको थियो। गाउँका मानिसहरूले तत्काल बोलेरो गाडीको व्यवस्था गरे र उनलाई दैलेख अस्पताल पुर्याए। अस्पतालमा चिकित्सकहरूले उनको अवस्था गम्भीर देखे। दाहिने हात मर्किएको, गुप्ताङ्गमा गहिरो चोटका कारण निरन्तर रक्तस्राव भइरहेको थियो। तुरुन्तै उनलाई एकद्वार सङ्कट व्यवस्थापन केन्द्र OCMC मा भर्ना गरियो, जहाँ प्रारम्भिक उपचारसँगै स्वास्थ्य परीक्षणका लागि विभिन्न प्रक्रिया सुरु गरियो। भोलिपल्ट बिहानै पीडित पक्षले जिल्ला प्रहरी कार्यालयमा किटानी जाहेरी दिए। जाहेरी पाएपछि प्रहरी निरीक्षक लालबहादुर सुनारको नेतृत्वमा टोली घटनास्थल र आसपासका गाउँमा खोज तलासमा लाग्यो। प्रत्यक्षदर्शीको बयान र सूचनादाताको सहयोगमा केही घण्टामै गोविन्द बहादुर साई र खगेन्द्र भण्डारीलाई पक्राउ गरियो। पक्राउ परेका दुवैजनालाई अदालतमा पेश गरेर अनुसन्धानका लागि म्याद थप गरियो। यो अपराध मुलुकी अपराध संहिता र बाल अधिकार ऐन अन्तर्गत गम्भीर श्रेणीमा पर्छ, जसमा दीर्घकालीन कारावासको सजाय सम्भावित छ।
घटनापछि गाउँमा आक्रोशको लहर फैलियो। महिलाहरूले दोषीलाई कठोर सजायको माग गर्दै चोकमा भेला भए। युवाहरूले सुरक्षा व्यवस्था कमजोर भएको भन्दै प्रहरीलाई थप गस्ती बढाउन र कार्यक्रमहरूमा स्थानीय सुरक्षा स्वयंसेवक परिचालन गर्न पनि आग्रह गरे। धेरै अभिभावकहरूले अब आफ्ना छोरीहरूलाई बेलुकी बाहिर जान नदिने चेतावनी दिए। गाउँमा तीजको गीत र मादलको तालको स्मृतिसँगै अब यो कहाली लाग्दो घटना पनि जोडिन पुगेको छ। मानव अधिकार कर्मीहरूले यस घटनालाई बालबालिकामाथि हुने यौनजन्य हिंसाको भयावह उदाहरणका रूपमा लिएका छन्। उनीहरूका अनुसार यस्तो अपराध रोक्नका लागि कानुनी सजाय मात्र होइन, समुदाय स्तरमै सचेतना कार्यक्रम, बालबालिकाको सुरक्षा शिक्षा र सांस्कृतिक कार्यक्रममा पूर्व सुरक्षा योजना आवश्यक हुन्छ। स्वास्थ्यकर्मीहरूले भने पीडितलाई दीर्घकालीन शारीरिक उपचारसँगै निरन्तर मनोवैज्ञानिक परामर्श आवश्यक रहेको बताएका छन्, किनभने यस्तो घटनाबाट उत्पन्न मानसिक आघात जीवनभर रहन सक्छ। दैलेखको त्यो रात अब गाउँको सामूहिक स्मृतिमा अमिट छाप छोडेर गएको छ। त्यो रातका गीत, हाँसो र रमाइलोको बीचमा एउटा यस्तो अध्याय लेखियो जसले गाउँ मात्रै होइन, सम्पूर्ण समाजलाई प्रश्न गरिरहेको छ। कसरी हामी आफ्ना छोरीहरूलाई सुरक्षित राख्ने? कसरी हाम्रो चाडपर्वको रात अपराधको अँध्यारोमा डुब्नबाट बचाउने? त्यो प्रश्नको जवाफ अझै खोजिन बाँकी छ, तर पीडितको पीडाले सबैलाई सताइरहेको छ। दर्शकवृन्द, यो घटना सुनेपछि तपाईँको मनमा कस्तो प्रतिक्रिया जागेको छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। के रातको समयमा तीजको कार्यक्रम अथवा नाचगान भन्दै यसरी जमघट हुनु राम्रो हो त? यदि संस्कृतिको जगेर्ना नै गर्ने हो भने यस्तो संस्कारहरूलाई कसरी जोगाउन सकिन्छ? तपाईँको मनको प्रतिक्रियाको अपेक्षा हामी गर्छौँ। दर्शकवृन्द, अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार।